कथा सपना र भविष्यवाणी। पुरानो समयको कुरा हो। बागमती राज्य हिमाल र वनले घेरिएको, सुन्दर नदी र हरिया पहाडहरूले सजिएको थियो। त्यही राज्यका राजा श्रीमान वीरसेन थिए, धेरै न्यायप्रिय, वीर र प्रजामैत्री। उहाँकी रानी पद्मावती सौन्दर्यकी प्रतिमूर्ति मात्र होइनन्, बुद्धिमती र भविष्यवक्ता पनि थिइन्। एक रात रानीले एक अद्भुत सपना देखिन्। राजदरबारमा उज्यालो चन्द्रमा झरेजस्तै आभा फैलिएको थियो र सुनको पालमा एउटा बालक खेलिरहेको थियो। तर केही छायाहरू त्यही बालकलाई घेरिरहेका थिए। रानी भोलिपल्ट राजा वीरसेनसँग भनिन्, स्वामी, म देख्छु हाम्रो सन्तान असाधारण हुनेछ, तर उसले धेरै कठिनाई पनि भोग्नेछ। राज्यमा अँध्यारो आउनेछ र त्यसपछि मात्र प्रकाश फिजिनेछ। राजाले मुस्काउँदै भने, रानी, हामीले मात्र होइन, हाम्रो सन्तानले पनि यो राज्यको रक्षा गर्नेछ। त्यस रातको सपना भविष्यवाणी मात्र थिएन, त्यो एउटा यात्राको सुरुवात थियो। अध्याय 2, कुमारको जन्म र बाल्यकाल। केही महिनापछि रानी पद्मावतीले एक छोरा जन्माइन्, राजकुमार आदित्य। उनको नाम र भविष्य नै सूर्य जस्तै चम्किलो होस् भनेर त्यो नाम राखिएको थियो। राजकुमारको बाल्यकाल अत्यन्तै विलक्षण रह्यो। उनी 5 वर्षको हुँदा गान्धर्व सङ्गीतको ज्ञान लिन थाले। 7 वर्षमा शस्त्र चलाउन सिके। एक दिन दरबारको एक पाका ज्योतिषीले भने, यस कुमारको भविष्य राज्यको लागि गौरवशाली तर कठिन हुनेछ। उसले एउटा ठूलो बलिदान दिनुपर्नेछ। राजा रानी दुवैले मुनतिर हेरे। छोरा अझै खेल्दै थियो, तर भविष्यले उसलाई कुनै ठूलो जिम्मेवारीतिर तान्दै थियो। अध्याय 3, प्रेम र युद्धको आकाश। राजकुमार आदित्य अब 18 वर्षका भएका थिए। एक दिन शिकार खेल्दा उनी एक अनौठी वनतिर पुगे, जहाँ उनले एक रहस्यमयी युवती देखे। नाम थियो रूपलेखा। रूपलेखा सामान्य युवती थिएनन्। उनी वनदेवीकी सेविका थिइन्, जसले जंगलको रक्षा गर्थिन्। उनले राजकुमारलाई चिन्न सकिन्, तर प्रेममा पर्नबाट आफूलाई रोक्न सकिनन्। दुवैको प्रेम बढ्न थाल्यो, तर यो सम्बन्ध दरबारका लागि सहज थिएन। मन्त्रीहरूले विरोध गरे, एक वनसेविकालाई भविष्यमै रानी बनाउने। यता सीमामा युद्धको संकेत आउँदै थियो। पूर्व दिशाबाट एक क्रूर राजा नृसिंह बागमतीमाथि आक्रमणको तयारी गर्दै थिए। राजकुमारको अग्नि परीक्षा सुरु हुनै लागेको थियो। प्रेम वा कर्तव्य, प्राण वा राज्य, आसक्ति वा बलिदान। पूर्वी सीमाबाट नृसिंह राजाको फौज बागमतीको सीमामा आइपुगेको थियो। ती सेनामा उन्मादी सिपाहीहरू थिए, जसको लक्ष्य थियो राज्य जित्नु मात्र होइन, राजा रानीलाई अपमानित गर्नु। राजा वीरसेन अब वृद्ध भइसकेका थिए। सेनापति बन्ने जिम्मा राजकुमार आदित्यले लिने निर्णय गरे। रानी पद्मावतीले बिदा दिँदै भनिन्, यो युद्ध केवल सीमाको होइन, भविष्यको युद्ध हो पुत्र। तिमीले जिते पनि तिमी पहिले जस्तो रहने छैनौ। युद्ध सुरु भयो। 3 दिनसम्म आकाश धुवाले ढाकिएको थियो। राजकुमारको नेतृत्वमा बागमतीको सेना वीरताका साथ लड्यो। अन्तत नृसिंह पराजित भयो, तर युद्ध जितेर फर्किएका राजकुमार आदित्यसँग अब राज्यको गौरव थियो, तर उनलाई शान्ति थिएन। रूपलेखा हराएकी थिइन्। युद्ध सुरु हुनु अघि नै उनी अचानक वनभित्र गएकी थिइन् र फर्किएनन्। एक दिन एक वृद्ध साधुले राजकुमारलाई भने, रूपलेखा केवल वनदेवीकी सेविका होइन, उनी स्वयं वनदेवीको अवतार हुन्। तिमीले उनलाई प्रेम गर्यौ, त्यो प्रेम शुद्ध थियो, तर उनी स्वयं पृथ्वीमा केही समयको लागि मात्र आइएकी थिइन्। राजकुमार स्तब्ध भए। प्रेममा पाएका सुखको सम्झनामा आँखा रसाए, तर उनले आफ्नो कर्तव्य सम्झिए, राज्य पहिला। राजा वीरसेनले दरबारमा घोषणा गरे, अब समय आएको छ आदित्यले राज्य सम्हाल्ने। राजकुमार आदित्यले रथारोहण गरी सिंहासनमा बसे। रानी पद्मावतीले उनको टाउकोमा अभिषेक गरिन्। तर त्यो दिन उनले एक नयाँ नियम पनि घोषणा गरे। महाराज आदित्य बागमती राज्यका राजा हुन्, तर उनी अहिलेलाई विवाह नगर्नेछन्। जबसम्म उनी आफ्नो प्रजाको पीडा कम गर्न सक्दैनन्, तबसम्म उनको निजी जीवन पर्खनुपर्नेछ। त्यस दिनदेखि बागमतीमा नयाँ युग सुरु भयो, एक युग जहाँ राजा केवल सत्ताको होइन, त्यागको प्रतीक बन्यो।